सब्जी मण्डी आनन्द स्प्रिङ हेर्न सक्नुहुन्छ। है तपाईँको मेयर हर्का सम्पाङलाई।
अब मान्छेले पार्टीलाई भोट हाल्दैन, वितृष्णा छ हैन।
मलाई त के छैन, अब आउने नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बरु घन्टीबाट चाहिँ आउँछ होला जस्तो लागिरहेको थियो मलाई।
अब भन्ने आकलन गर्नु अब यसै भन्न सकिँदैन। अब भोलि गएर फेरि अब हामीले यस किसिमको हामीले वक्तव्य दिउँला, एउटा न एउटाले के न के त्यसमा कमेन्ट गर्छ हैन।
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी आले मगर, म मगर सङ्घको अध्यक्ष हो होइन।
हजुर हजुर। यता धरान कति नम्बरबाट बस्नुहुन्छ?
हजुर, म 11 नम्बर हो।
11 नम्बर।
हजुर
र हाम्रो आजको क्वेसन चाहिँ के छ भन्दाखेरि खास गरी जेनजीहरूलाई नै सोध्दैछौँ होइन।
हजुर
जस्तै धरानमा 20वटा वाडा छ होइन।
हजुर।
अब 20वटा वाडामा त पहिलादेखि चाहिँ एमाले, काङ्ग्रेस, माओवादीले जितेको ठाउँ हो होइन।
यस
अब चाहिँ अहिले मेयर हर्का साम्पाङज्यूको पनि पार्टी आयो, संसदीय पार्टी।
यस
अनि यसो विचार गर्दाखेरि तपाईँ हामी धरानवासी होइन, धरानदेखि बाहिरकोले पनि गेस गर्न सक्नुहुन्छ।
यस।
धरानमा 20वटा वार्डमा चाहिँ लगभग मेयर हर्का साम्पाङको पार्टीले कतिवटा वडा 84मा चाहिँ जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मलाई मेरो विचारले चाहिँ 13। हजुर हजुर।
13वटा वडा धरानमा। हजुर चाहिँ कति वर्ष पुग्नु भयो अहिले?
म 20 लागेर 21मा।
जेनजी हुनुहुन्छ। ल हस् त, धन्यवाद है। ल हाम्रो यहाँ जेनजी साथीहरूलाई पनि एक दुईवटा सोधिहालौँ है, सजिलो क्वेसन छ यो। स्वागत छ हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अनिराज राई, म लगभग 18।
कति वर्ष पुग्नुभयो? जेनजी नै हुनुहुन्छ। राई चाहिँ कुन राई पर्नुभयो?
चामलिङ राई,
ओहो, पाछा कुन पर्नुभयो?
बोयङछा।
ए ल, यो भिडियो पछाडि म भन्छु। हजुरको शुभ नाम चाहिँ? हजुर नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो हजुरको नाम चाहिँ? हजुरको नाम भनिदिनुहोस् न।
दाजु म प्योर जेनजी, प्योर जेनजी, जेनजीको पुस्तामा पर्ने म चाहिँ।
कति वर्ष? आफै बुझ्नु पर्यो। यता हजुर नमस्कार। हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम भक्तराज विक, मेरो
हजुर हजुर, कति वर्ष लगभग पुग्नुभयो?
50,
हजुर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ?
म भोजपुर कुलुङ।
यता हजुर चाहिँ?
म भोजपुर।
यता हजुर चाहिँ?
हजुर, भोजपुरबाट।
सबै भोजपुरबाट है। ल भोजपुरको साथीहरूलाई पनि सोधिहालौँ है, यहीँबाट सोधिहाल्छु। धरानमा जम्मा 20वटा वार्ड हो होइन। अब पहिलादेखि नै एमाले, काङ्ग्रेस, माओवादीले जितिरहेको ठाउँ। तर अब मेयर हर्का सम्पाङको संस्कृति पार्टी पनि आइसक्यो चुनाव चिन्ह माटो लिएर। 84मा यसो विचार गर्दाखेरि यो धरानमा चाहिँ मेयर हर्का सम्पाङको पार्टीले 20वटा वार्डमा चाहिँ कतिवटा वार्ड जित्छ जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यसमा हामी झट्टै भन्न सकिँदैन किनभने म पनि नयाँ यसमा, नयाँ नयाँ। अब यसो माहौल बुझ्दा धरानमा अब हर्क साम्पाङज्यूको निकै राम्रो छ होइन। अब उहाँ सिस्टरले भन्नुभयो जत्तिकै होला सायद, अब उहाँ त यहीँको बासी हुनुहुन्छ, त्यस कारणले चाहिँ अनुमानित।
मान्छे 10-12वटा 10-12वटा जित्छ जस्तो लाग्छ।
हजुर
हजुरको विचारमा चाहिँ कतिवटा वडा जित्छ जस्तो लाग्छ 84मा मेयर हर्का सम्पाङज्यूको पार्टीले?
हजुर, हर्क साम्पाङ जित्नुहुन्छ होला, उहाँ चाहिँ जित्नुहुन्छ होला, हर्क साम्पाङजीले चाहिँ जित्नुहुन्छ होला।
हजुर कतिवटा वडा? जस्तै 20वटा वार्ड। हजुर
अब अरूले चाहिँ थाहा भएन।
होइन, मेयर हर्का सम्पाङज्यूको पार्टी हो होइन, 20वटा वार्डमा उठाउनुहुन्छ उहाँले पक्कै, मेयर उपमेयर उठाउनुहुन्छ।
त्यही त उहाँ पनि,
तर मेयर उपमेयर छोडेर 20वटा वार्डमा चाहिँ
त्यही त, उहाँ उठ्नुभयो भने त जित्नुहुन्छ कन्फर्म होला होइन। त्यो थाहा भएन, थाहा भएन।
अरू साथीभाइको चाहिँ त्यति थाहा भएन है। ल हजुरको विचारमा के छ हजुर?
हजुर त्यस्तै हो, अब हामीलाई अब त्यत्रो यहाँको बारेमा अब थाहा पनि छैन होइन।
हजुर
अब यहाँको माहौल बुझ्दाखेरि अब यहाँबाट उठ्नुभयो भने अब जित्नुहुन्छ होला जस्तो लाग्छ।
ओके, भोजपुर चाहिँ कुन ठाउँ हुनुहुन्छ तपाईँ?
भोजपुर हामी दिङलाकुलुङ।
सर भोजपुर अनि अस्ति सङ्गठन विस्तार गर्यो मेयर साहबको होइन, थाहा भएन है हजुरहरूलाई?
हजुर हामीलाई थाहा भएन। अब।
थाहा भएन होला हजुरलाई। भोजपुरमा चाहिँ कस्तो छ मेयर हर्का सम्पाङज्यूको सङ्गठन यसो हेर्दा? थाहा भएन है, सामान्य चाहिँ।
सामान्य होला, देखिन्छ, बनाइराखेको देखिन्छ।
हजुरको विचारमा चाहिँ के छन्?
हजुर, त्यस्तै।
ल हस् त, धन्यवाद है यहाँ घुम्नु। हजुरको शुभ नाम?
नमस्कार, धन्यवाद हजुर। मेरो शुभ नाम शमशेर तिलिङ महादेन।
शमशेर मादेन।
शमशेर तिलिङ महादेन,
शमशेर तिली मादेन। यता घर कहाँ हो हजुरको चाहिँ, कुन ठाउँबाट?
घर यहाँ धरान 11।
धरान 11बाट है। यता हजुर नमस्कार दाजु, हजुरको शुभ नाम चाहिँ? हजुर
अप्ठ्यारो बनायो त यहाँ खाँदैछु एकछिनमा बोलौँला न।
हजुरको शुभ नाम चाहिँ के? ल ठिक छ, तपाईँलाई मैले बोलाइनँ, ल म यतापट्टि गर्छु। ल महादेन दाजु, अब हजुर चाहिँ धरान कति नम्बरबाट भन्नुभयो?
हजुर, वार्ड नम्बर 11। हजुर
वार्ड नम्बर 11। अब धरानवासी हुनुहुन्छ, भोटर हुनुहुन्छ होइन। अनि त्यसै गरी तपाईँलाई थाहा छ धरानमा 20वटा वार्ड छ होइन। पहिलादेखि एमाले, काङ्ग्रेस, माओवादीले जितिरहेको ठाउँ हो। अब मेयर हर्का सम्पाङज्यूको चाहिँ कान्छो पार्टी आइसकेको छ, संसदीय पार्टी, चुनाव चिन्ह माटो। 84मा चाहिँ मेयर हर्का सम्पाङको पार्टीले कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब जित्नु चाहिँ खास 100% विषय जित्नुपर्ने, तर 15 चाहिँ जित्छ उसले, पक्का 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 पक्का।
हजुर पक्का पक्की 15वटा चाहिँ लान्छ वडा। यो चाहिँ तपाईँले पुरै सोचेर भन्नुभयो तन मनले।
हामीले सबै त्यहाँ कुरा गरेछौँ, कुरा भइसक्यो, सबै दिने भनेर।
हजुर हजुर हजुर
अब तिनवटा पार्टीले भोट नदिने, हाम्रो श्रम शक्ति पार्टीले भोट दिने, सबै सल्लाह साथीहरू सल्लाह भयो।
हजुर, 15वटा चाहिँ लगभग लान्छ 84मा।
लान्छ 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 लान्छ।
हजुरको शुभ नाम?
मेरो रामबाबु राई हो,
ए धरान कति नम्बर वडा?
17 नम्बर हो रेतो।
7 नम्बर।
हजुर,
ल मामा त्यसै गरिकन अब तपाईँलाई थाहा छ, तपाईँ हामी सबैलाई धरानमा 20वटा वार्ड छ होइन। अब पहिलादेखि यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीले जितेको ठाउँ हो।
हजुर हजुर हजुर
मेयर हर्का साम्पाङ ज्यूको नि पार्टी आएको छ, संसदीय पार्टी होइन।
हजुर हजुर।
अब यसो विचार गर्दाखेरि यो 2084मा चाहिँ मेयर हर्का साम्पाङको पार्टीले धरानको 20वटा वार्डमा कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब जननिर्णय हो। अब हाम्रोमा अब राई लिम्बूको अब बहुमतको कदरले धेरै राम्रो आउँछ, ल्याउनुहुन्छ भन्ने लाग्छ।
हजुर, तपाईँको विचारमा होइन, जस्तै 20वटा वार्डमा चाहिँ कतिवटा वार्ड जित्छ जस्तो लाग्छ मेयर हर्का साम्पाङको पार्टीले धरानमा?
16सम्म चाहिँ आउँछ होला।
16वटा, 16 वडा हर्का साम्पाङ पार्टीले।
हजुर
मेयर हर्का साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
ठिक छ अहिलेसम्म होइन, गर्नु भएको छ, जे होस् राम्रै छ।
ल हस् त, धन्यवाद हजुर। गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न।
प्रेम राई।
त्यसै गरिकन गुरु अब पहिलादेखि नै धरानमा चाहिँ होइन माओवादी काङ्ग्रेस एमाले जितिरहेको ठाउँ हो। 84मा चाहिँ अब मेयर हर्का साम्पाङज्यूको पार्टी पनि आइसकेको छ, संसदीय पार्टी। धरानमा चाहिँ मेयर हर्का साम्पाङको पार्टीले कतिवटा वडा जित्छ जस्तो लाग्छ 84मा तपाईँको विचारमा? यति नै भन्न सकिँदैन। कति नम्बर वडा बस्नुहुन्छ?
म 10 नम्बर।
10 नम्बर है। कति 5वटा, 10वटा, 15वटा, कतिवटा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
आज त जित्छ होला, 10 त।
10वटा जति जित्छ जस्तो लाग्छ है 84मा। हस् त, धन्यवाद हजुर। ल गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार टेलिभिजनमा।
ल नमस्ते हजुर, मेरो चाहिँ भरत कुमार श्रेष्ठ, म चाहिँ 15 नम्बर वार्ड।
हजुरको शुभ नाम? कति नम्बर वडा बस्नुहुन्छ गुरु? त्यसै गरिकन अब धरानमा त पहिलादेखि एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ हो।
हजुर
मेयर हर्का साम्पाङको पार्टी संसदीय पार्टी पनि आइसक्यो होइन। अनि तपाईँको विचारमा 84मा चाहिँ मेयर हर्का साम्पाङको पार्टीले 20वटा वार्डमा कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। तर अहिलेको माहौल हेर्दाखेरि चाहिँ हेर्नुहोस् होइन, किनभने पहिलाको पार्टीहरूले पनि अलिकति चाहिँ त्यस्तै खालको चाहिँ व्यवहारहरू गरेको, राम्रो काम नगरेको कारणले गर्दाखेरि अहिलेको मेयरले चाहिँ जुन चाहिँ अब नयाँ पार्टी खोल्नु भएको छ, उहाँले चाहिँ सोच्दाखेरि राम्रैसँगले चाहिँ जित्नुहुन्छ जस्तो लागिरहेछ। किनभने अहिलेको उहाँको माहौलहरू राम्रो छ, नयाँ पार्टी चाहिँ उहाँले चाहिँ खोल्नु भएको छ होइन।
20वटा वार्डमा कतिवटा वडा लान्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यसै ग्यारेन्टी चाहिँ नभनौँ होइन, र पनि यस गेस गर्दा पनि लगभग लगभग अब आधी चाहिँ उहाँले सक्नुहुन्छ जस्तो लाग्छ मलाई, 10-12 वटा चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ एकदम।
यसो गेस गर्दाखेरि 10-12वटा वडा आउँछ।
किनभने उहाँको माहौल एकदम राम्रो छ अहिले कि, एकदम राम्रो छ।
हजुर, मेयर हर्का साम्पाङको काम चाहिँ कस्तो लाग्छ?
उहाँको विचार, उहाँको आदर्शहरू, उहाँको चाहिँ कार्यशैलीहरू एकदम राम्रो छ उहाँको। त्यही कारणले गर्दाखेरि जनता पनि अहिले उहाँप्रति आकर्षित पनि हुनुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हेरौँ उहाँको चाहिँ अब आशावादी नै राम्रो छ, एकदम उहाँको राम्रो छ माहौल।
भनेपछि धरानमा राम्रै छ उहाँको। हस् त, धन्यवाद। अन्त त्यसपछि हामी यता सब्जी मण्डीतर्फ लाग्दैछौँ र यहाँ हामी सोध्दैछौँ सबैलाई, भेटेको जतिलाई सोध्दैछौँ। क्वेसन यही थियो, अब धेरै दर्शकबिनले सोध्नु भनेको थियो होइन, मेयर हर्का साम्पाङको पार्टीले चाहिँ धरानमा कतिवटा वाडा चाहिँ 84मा जित्छ होला भनेर फेरि खास गरी युवा जेनजीलाई सोधिदिनु भन्नुभएको थियो। युवा जेनजीले भेटेकोलाई सोध्दैछौँ, नभेटेकोलाई त के भन्नु र होइन, अरूलाई पनि सोधिरहेछौँ। दर्शकबिन, सब्जी मण्डी हो धरानको। यतिखेर हामी धरान सब्जी मण्डीमा रहेका छौँ। यो चाहिँ धरान सब्जी मण्डी आदरणीय दर्शकबिन हेर्न सक्नुहुन्छ। हाम्रा एकजना यो सुन्तला व्यवसायी, फलफुल व्यवसायी दाइ हुनुहुन्छ। दाजु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै बाबु।
ओहो, सुन्तला कसरी छ दाजु?
सुन्तला 160, 150, अम्बक 120।
अम्बक चाहिँ ल यहाँ फटाफट यहाँ खरिद गरिरहेको देख्न सक्छौँ। दाजु आज क्वेसन चाहिँ के छ भन्दा नि होइन, धरानमा 20वटा वाडा छ होइन। अब पहिलादेखि एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ हो होइन।
हजुर हजुर
अब मेयर हर्का साम्पाङज्यूको नै पार्टी आइसकेको छ।
हजुर।
84मा चाहिँ मेयर हर्का साम्पाङ पार्टीले धरानको 20वटा वार्डमा चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
खै अहिले भन्न सक्दिनँ, अब नेताहरू कहाँ कहाँ पुगिरहेछन्, कति दिनु
यसो सोच्दाखेरि सोच्दाखेरि कतिवटा जित्छ जस्तो लाग्छ तपाईँको?
सोच्दाखेरि म त भन्न सक्दिनँ अहिले।
यति नै भन्यो, कतिले 5जना 10जना 20जना 15वटा पनि भनिरहेका छन् वडा होइन। तपाईँको विचारमा चाहिँ कतिवटा हुनसक्छ?
खै अब
ठ्याक्कै भन्नु सकेन।
ठ्याक्कै भन्न सक्दिनँ मैले।
ल जस तपाईँ कति नम्बर वडा बस्नुहुन्छ?
म 15।
15। अनि 15 वडा बस्नुहुन्छ, स्थानीयवासी होइन, भोटर पनि यहीँको नि।
हजुर।
अनि भन्दाखेरि हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ हो, अहिले हर्का साम्पाङको संसदीय पार्टी आइसक्यो। भनेपछि 84मा चाहिँ 20वटा वार्डमा कतिवटा वडा जित्छ जस्तो लाग्छ मेयर हर्का साम्पाङ पार्टीले?
अब जित्छ होला नि, अब
कस्तो माहौल देख्नु भएको छ त मेयर साहबको?
माहौल त अब राम्रै होला, जित्छ होला यसपालि।
10-12वटा जित्छ जस्तो लागिरहेछ।
जित्छ।
ल हस् त, धन्यवाद।
हवस् त, धन्यवाद।
ल दिदी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम? हजुरको नाम चाहिँ के पर्यो?
हजुर, मेरो सरिता।
यता धरान कति नम्बर वार्डमा बस्नुहुन्छ? 16। यो एप्पल चाहिँ कसरी छ केजीको? यो बदाम चाहिँ कसरी छ यो पकाएको चाहिँ? ल एउटा दिदी के क्वेसन हो भन्दा नि, धरानमा 20वटा वाडा छ होइन, पहिलादेखि एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो होइन। अब मेयर हर्का सम्पाङ पनि पार्टी आयो नि त, संसदीय पार्टी होइन। 84मा मेयर हर्का सम्पाङको पार्टीले कतिवटा वाडा जित्छ जस्तो लाग्छ 20वटा वाडामध्ये? 20वटा वाडामा नि मेयर हर्का सम्पाङको पार्टीले चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा? कसैले
जित्छ होला नि निकै नै।
कसैले 5वटा 10वटा 15वटा पनि भनेको छ, कतिवटा जित्छ जस्तो लाग्छ तपाईँलाई वाडा? सबै
लोकेसनमा जित्यो नै भन्नु खोजेको,
20वटा वाडा ए
जित्नु भए
हो हर्का सम्पाङलाई नै। मेयर साहबको चाहिँ काम कस्तो लाग्छ हजुरलाई? मेयर हर्का सम्पाङको काम। ल यता दिदी नमस्कार है, हजुरलाई पनि स्वागत गरेँ दुवैजनालाई।
एकदम उत्तम होइन, एकदम राम्रो छ, एकदम राम्रो।
हजुर ल दिदीको चाहिँ कति नम्बर वाडा दिदी?
हाम्रो मेरो 11
11 हो। दिदीको शुभ नाम चाहिँ?
सरस्वती गुरुङ।
दिदी त्यसै गरिकन अब मेयर हर्का सम्पाङ पार्टी आइसकेको छ होइन, यो 84मा चाहिँ लगभग 20वटा वार्डमा कतिवटा वाडा जित्छ जस्तो लाग्छ दिदी तपाईँको विचारमा?
मलाई त लाग्छ हौ निकै वटा नै जित्छ होला झैँ लाग्छ।
जस्तै कतिवटा, 10 12वटा 15वटा कतिवटा वाडा जित्छ जस्तो लाग्छ यसो विचार गर्दा?
10
10-12वटा जति जित्छ।
20 कि 30 भन्नु है,
ल
10-15 वटै जित्नुहुन्छ होला हौ निकै नै झैँ लागेको छ।
हजुर, ल काम राम्रो लाग्छ मेरो साहबको।
ए अति राम्रो।
ल हस् है, धन्यवाद दिदीहरूलाई। ल thank you, ल thank you. ल दर्शकबिन हामी अब ओह्रालोतिर लाग्दैछौँ। आदरणीय दर्शकबिन, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन धेरै मित्रहरूले चाहिँ अब यो क्वेसन सोधिदिनु, फेरि पनि खास गरी जेनजीलाई सोधिदिनु भन्नुभएको थियो। के क्वेसन हो भन्दाखेरि मेयर हर्का सम्पाङ जुलेन पार्टी खोलिसकेको छ होइन। अब 84मा चाहिँ अरू बेला एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँमा अब मेयर हर्का सम्पाङले पार्टी खोलिसकेको छ। 84मा चाहिँ मेयर हर्का सम्पाङको पार्टीले कतिवटा वाडा जित्छ एकपल्ट सोधिदिनु भन्नुभएको थियो। नमस्कार नमस्कार हजुर, नमस्कार। ल क्वेसन चाहिँ के छ भन्दा नि, लु दाजु यहाँ ठ्याक्कै आइदिनु त यतापट्टि। क्वेसन चाहिँ के छ भन्दाखेरि अब हजुरको शुभ नाम भनिदिनुहोस् त हजुर।
मेरो राजु हो, म 11।
कति नम्बर वाडा बस्नुहुन्छ? 11 है। अब धरानमा त पहिलादेखि एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो होइन। अहिले मेयर हर्का सम्पाङको पनि पार्टी आइसकेको छ, संसदीय पार्टी। अनि 84मा चाहिँ 20वटा वार्डमा मेयर हर्का सम्पाङको पार्टीले कतिवटा वार्ड जित्छ जस्तो लाग्छ दाजु तपाईँको विचारमा यसो गेस गर्दाखेरि?
अब त्यो त अब उहाँमै होइन, उहाँकै अब गेस गर्दाखेरि उहाँकै अब कस्तो हुन्छ भने अब उहाँले के कसरी उ गर्ने हो, कस्तो ऊ हुन्छ। अब धेरैवटा दल छन्, धेरैवटा ऊ छ होइन, अब कुनले ल्याउँछ। अब ल्याउन त पहिले त अब हर्क साम्पाङले
होइन तपाईँ हामी त यहीँको बासी हो नि त, यसो गेस गर्दा कसैले 5वटा भनेछ, कसैले 10वटा, कसैले 15वटा होइन भनिरहेछ। तपाईँकोमा चाहिँ अब यहाँको स्थानीय बासी भएको नाताले चाहिँ यसो हेर्दाखेरि मेयर हर्का सम्पाङको होइन अब मलहरू देख्दाखेरि अब कतिवटा वाडा जित्छ जस्तो लाग्छ यसो विचार गर्दा?
त्यो चाहिँ वडा चाहिँ अब कतिवटा जित्छ, जित्न चाहिँ अर्को जित्छ,
जित्नु त जित्छ, तर यति नै वाडा जित्छ भनेर चाहिँ थाहा भएन।
थाहा भएन है।
गेस गर्नु सकिन्छ नि, गेस गर्नुहोस् न।
सकिन्छ।
गेस गर्दा चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको मनले यसो गेस गर्दा?
अब जित्न चाहिँ होइन, त्यो अब कतिवटा वडा छ, अब त्यो चाहिँ थाहा भएन है।
वाडा त 20वटा वाडा छ नि धरानमा
अनि 20वटा वडामा अब कतिवटा ल्याउँछ, कतिवटा माओवादी ल्याउँछ, कति काङ्ग्रेसले ल्याउँछ, कति एमाले ल्याउँछ, कति राप्रपाले ल्याउँछ।
एमाले, अनि अरू होइन हर्का सम्पाङको चाहिँ पार्टीले
ल्याउँछ। ल्याउन चाहिँ अब कस्तो आफ्नो आफ्नो अनुसारको माहौल हुन्छ क्या। अब कहाँ कुन पार्टीमा अब कुन अबुद्ध छन्, जित्न चाहिँ जित्छ,
जित्नु चाहिँ जित्छ, 84मा आउँछ।
धेरै थोरै जति भए पनि जित्न चाहिँ जित्छ।
ल धन्यवाद, ल thank you हजुर। आदरणीय दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ। अब उहाँले पनि यति नै भन्नु भएन, जित्नु चाहिँ जित्छ भनेर जानकारी दिनुभयो आदरणीय दर्शकवृन्द। र हामीले सोध्ने प्रयास गरिरहेका छौँ सबैजनालाई, यहाँ देख्न सक्नुहुन्छ। दाजु नमस्कार है तिनैजना दाजुलाई। दाजु क्वेसन चाहिँ के छ भन्दा नि होइन, अब धरानमा 20वटा वार्ड छ, पहिलादेखि एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो होइन। अब मेयर हर्का सम्पाङको पनि पार्टी आइसकेको छ, संस्कृति पार्टी होइन। यसो विचार गर्दाखेरि 84मा चाहिँ मेयर हर्का सम्पाङको पार्टीले कतिवटा वाडा, 20वटा वार्डमा कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँहरूको विचारमा यसो गेस गर्दाखेरि?
यो त गम्भीर प्रश्न हो, यो भन्नु सकिन्न,
अब कसरी चाहिँ मूल्याङ्कन गर्नु होइन,
हजुर
मूल्याङ्कन गर्नु सकिँदैन।
अब साँच्चै भन्ने हो भने होइन, पार्टीलाई त मान्छेले वितृष्णा भएर भोटै हाल्दैन होइन।
हजुर हजुर हजुर
अब हर्क साम्पाङज्यूको उयसमा भनेको उहाँहरूकोमा अब जस्तै अभियानमा जोडिने नै भोलि गएर अब त्यहाँनिर क्यान्डिडेट भएर आउला होइन।
अनि अब त्यसमा पनि त अब भोलि गएर अरू पनि त्यहाँनिर अब अहिले देखिँदैछ अब स्वतन्त्रहरू स्वतन्त्र भन्नेहरू होइन, एकले अर्काको खुट्टा तान्ने मात्र छ, कामभन्दा पनि बेसी ठुल्ठुलो गफ गर्नेहरू मात्र भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा केही भन्नु सक्ने अवस्थै आउँदैन। तपाईँले नि स्पष्ट रूपमा देखिराख्नै भएको छ।
हजुर हजुर, जित्नु चाहिँ जित्छ कुनै कुनै वडा वडा जित्छ भने पनि
अब म त त्यो सेयर भन्न सक्दिनँ, म कोही कसैलाई म कोही कसैलाई जित्छ भन्नु पनि सक्दिनँ।
100% छैन है, वडा जित्छ भन्नु।
किन भन्दाखेरि ओडामा पनि त अब उयो अलिकति उनीहरू त सक्रिय भएर
त्यसमा धेरै इस्युहरू निक्ल्यो नि त,
हजुर
निक्लिएको मान्छे कोही छैन नि त, छ त।
हजुर,
इस्यु ननिक्लेको भए चाहिँ हुन्थ्यो।
हर्क साम्पाङज्यूसँग जोडिएर सक्रियता साथ उनीहरू चाहिँ एउटा त्यो भूमिका निर्वाह गरेर निक्लेको मान्छे कोही छ त? छैन नि त। तपाईँको अहिले उहाँको प्रतिस्पर्धा गर्ने खालि स्वतन्त्र भन्नेहरू मात्र निक्लिरहेछ नि त, होइन र?
भनेपछि चौरासीमा जित्छ नै भन्नु चाहिँ सकिँदैन।
म चाहिँ त्यो मूल्याङ्कन गर्दिनँ, अरू कोही कसैले गर्नु सक्ला अलग कुरा हो होइन।
मूल्याङ्कन त्यही गर्नु सक्छ।
अब मान्छेले पार्टीलाई भोट हाल्दैन, वितृष्णा छ होइन।
मलाई त के छैन, अब आउने नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बरु घन्टीबाट चाहिँ आउँछ होला जस्तो लागिरहेको छ मलाई।
मेरो पनि त्यही हो।
अब भन्ने आकलन गर्नु अब यसै भन्न सकिँदैन। अब भोलि गएर फेरि अब हामीले यस किसिमको हामीले वक्तव्य दिउँला, एउटा न एउटाले के न के त्यसमा कमेन्ट गर्छ होइन। अब जित्छ भन्यो भने एउटाले अब भोलि गएर तँ झोले भन्नु थाल्छ होइन, हार्छ भन्यो भने पनि त्यहाँनिर उहाँको समर्थनले फेरि पिरै पिर्छ क्या।
यस हजुर,
त्यस कारणले गर्दाखेरि अब हुने निर्वाचनमा हेरौँ, जसले जिते तापनि हामीलाई
मेरो हर्क साम्पाङ चाहिँ के अरे काम चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई?
काम नम्बर
काम बबाल हो, तर त्यो स्ट्याटसमा बोली नै गिटी हो।
वान हो होइन। उहाँलाई हामी काममा 100मा 100 दिन्छु म, तर उहाँले धेरै कुराहरू चाहिँ आफूमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ।
एउटा ठाउँमा पुगिसकेको मान्छे त्यसरी जे पायो त्यही बोल्दा चाहिँ अलिकति
तर अब हामीले यो कुराहरू उहाँलाई सल्लाह सुझाव दियौँ भने त भोलि गएर हामी यहाँनिर फेरि हामीमा बिन्दै अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँले आफैलाई मूल्याङ्कन गरोस्।
अब हेर्दै जाउँ चौरासीमा के हुन्छ होइन, जस काम चाहिँ राम्रो गर्नुभएको रहेछ उहाँ,
त्यही हो।
काम त बबाल हो।
काम त बबाल हो, काम त।
काम चाहिँ भयो। हस् त धन्यवाद है दाजुलाई, thank you हजुर, thank you. हस् त धन्यवाद हजुर। छ है तपाईँको मेरो हर्का साम्पाङलाई योपालि भन्छ यो चौरासीमा चाहिँ हर्का साम्पाङको पार्टीले धरानको 20वटा वार्डमा कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
18वटा भोट। हो ए त्यो चाहिँ अहिले म कन्फर्म भन्नु सक्दिनँ। जित्नु चाहिँ जित्छ।
जित्छ वडा है।
अन्दाजमा लगभग पदमबहादुर तामाङ 8 नम्बर।
यता गुरुको शुभ नाम चाहिँ कति नम्बर वडा? ल यता गुरु स्वागत छ हजुरहरूलाई। क्वेसन यही छ, 20वटा वार्डमा चाहिँ मेरो हर्का साम्पाङको पार्टीले चाहिँ चौरासीमा कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँहरूको विचारमा?
अब यहाँ धरानमा चाहिँ भर्सक हर्क साम्पाङले सबै जित्नुपर्ने हो। यो पार्टी र दललाई चाहिँ धरानको जनताहरूले त्यागिसकेको छ। अब यो पार्टी दलहरू यो 40-40 वर्ष अगाडि नै एकलौटी यो एमाले शासन गरेर वाक्क भइसकेको थियो। विकास
भनेपछि होइन मेरो साथ पनि पार्टी नै हो, संसदीय पार्टी हो होइन। अब चौरासीमा लड्दा अरू बेला त एमाले काङ्ग्रेस माओवादी जितिरहेको ठाउँ हो धरानमा, 20वटा वाडा छ। अब मेरो हर्का साम्पाङको पार्टी त नयाँ पार्टी हो, कान्छा पार्टी हो, संसदीय पार्टी। यसो विचार गर्दाखेरि चौरासीमा चाहिँ 20वटा वार्डमा चाहिँ कतिवटा वाडा जित्छ जस्तो लाग्छ संसदीय पार्टीले?
मेरो हिसाबले चाहिँ धरानमा यो अहिलेको सिचुएसनमा चाहिँ प्राय 20 वटाले ल्याउँछ जस्तो लाग्छ।
20वटा वाडै टाकटुक।
जनता नै के वाक्क भइसक्यो यो पार्टी देखेर क्या।
हजुर, यहाँ गुरुको साथी हुनुहुन्छ, के छ गुरु, कति गुरुले 20वटै टाकटुक लान्छ भन्नुभयो तपाईँको विचारमा चाहिँ?
हुनसक्छ, जे पनि हुनसक्छ होइन।
हजुर, यता तपाईँको विचारमा चाहिँ 20वटा वाडा जित्छ है।
जित्छ।
20वटा जित्नुको कारण चाहिँ के छ खास गरी यो विषयमा?
अब धरानमा अहिले हर्क साम्पाङले निरन्तर हामीलाई पानी खुवाइरहनु भएको छ र धरानको विकास एकदम जस्तै धरानमा चाहिँ चाहेको जनताले चाहेको विकास गरिरहनु भएको छ।
त्यही भएर पनि हजुरको शुभ नाम नभनौँ, यता वार्ड कति नम्बर वार्डमा बस्नुहुन्छ?
हजुर, म चाहिँ यो धरान आँटो हो,
धरानबाट। यता हजुर चाहिँ?
म 15 विराटनगर।
यता हजुर विराटनगर। ओहो ल, विराटनगर पनि श्रमदान भइरहेको छ नि।
साम्पाङलाई सबले चिन्छ।
अनि श्रमदान कतिको छ विराटनगरमा?
छ राम्रै।
श्रमदान हुन्छ? श्रमदान गरिन्छ? ल धन्यवाद। ल गुरुको नाम पनि भनिदिनुहोस् न। ल यता हजुर,
मेरो उदय तामाङ।
मेरो कमल कार्की।
हजुर यता यहाँ गुरुको चाहिँ गाडी यहाँ धरानदेखि भेटार होइन, भेटार पुगेर धरान, फेरि धरान फर्किँदा कति लाग्दछ गुरु चार्ज?
म शङ्कर ठाकुर।
रमाइलो गरेर बिहान गएर बेलुका आउँदा चाहिँ रिजर्भ हो, धेरै दर्शक पनि सोधिराख्नु भएको थियो, 3000 जस्तो लाग्छ।
रिजर्भ गाडी हो, 3000 जस्तो लाग्छ।
त्यो चाहिँ बिहानदेखि बेलुकासम्म होइन, उतै पिकनिक सिकनिक सकेर बेलुका ठ्याक्कै घरमा छोडिदिन्छ।
हजुर, वेटिङ गरेर।
ल हस् त धन्यवाद हजुर, thank you, thank you गुरु, हस् त धन्यवाद है हजुर। आदन दर्शकबिन लगभग अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ र धेरै दर्शकबिनले सोध्नु भन्नुभएको थियो जेनजीहरूदेखि लिएर सम्पूर्ण दर्शकबिनलाई मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टीले चाहिँ धरानमा चाहिँ 84मा चाहिँ कतिवटा वडा जित्छ भनेर सोध्नु भन्नुभएको थियो। म यहाँ विभिन्न ठाउँ धरानको विभिन्न ठाउँ कुना कप्चा गएर, कुना कप्चा धरानको विभिन्न ठाउँ भन्दा भान्सोको कुना कप्चामा गएर मैले सोधिसकेको छु। आदरणीय दर्शकवृन्द, जे छ तपाईँले हेरिसक्नु भएको छ। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू बिदा माग्न चाहन्छ। सबैको जे होस्, नमस्कार।